हेलो, नमस्ते सबैजनालाई चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु। अहिले हामी नेपालीहरूको एकदम महान चाड दीपावलीको सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईहरुको दीपावली एकदम सुख रहोस्। घरमा बसिरहेको छु। दाइले एकदम घरलाई चाहिँ झिलिमिली बनाइदिनु भएको छ। दाइ कहाँ हुनुहुन्छ? आउनु न लाइभ।
म पनि यहीँ छु।
ल दाइ, हेलो मेरो दाइ, सबैजनालाई ह्याप्पी दीपावली।
हेलो, मेरो पनि सम्पूर्ण साथीहरूलाई, फेसबुकमा रहनुभएका साथीहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सबलाई दीपावलीको शुभकामना है त।
सञ्जय के छ? सन्जु हाई भन्दै हुनुहुन्छ।
है त भाइ,
हेलो दिललाई हेर्दै हुनुहुन्छ। सबैजनालाई ह्याप्पी दीपावली। अनि के छ तपाईँहरूको दीपावलीको तयारी? म लाइभमा आएको चाहिँ अब यो मङ्सिर 7 देखि चाहिँ मेरो चलचित्र कोइला नेपालभरको सम्पूर्ण हलहरूमा चल्दैछ। तपाईँहरूले
सबैजनाले हेरिदिनु होला,
साथ र माया दिनुहुन्छ भन्ने आशमा छु। सबैले ट्रेलर गीतहरू एकदम मन पराइदिइरहनु भएको छ, पोस्टरहरू सेयर गरिदिइरहनु भएको छ। यसरी फिल्मलाई पनि माया गरिदिनुहोस्। ल विदेशमा बस्नेहरूलाई केही भन्नुहोस्, तपाईँको साथीहरू हुनुहुन्छ होला
हेरिदिनुहोस्। मैले भनिसकेँ साथीहरूलाई अब दीपावलीको शुभकामना र अब छिटै आउँदैछु म पनि विदेशमा।
है। ल दाइले पनि शुभकामना दिँदै हुनुहुन्छ दाइको साथीहरूलाई।
ल है त, सम्पूर्ण नेपालीहरू सबलाई दिएँ मैले चाहिँ।
हेलो प्रेम, के छ? ह्याप्पी दीपावली भाइ, आराम हो? ल हजुरहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदमै सबैजनालाई मिस गरिरहेको छु। एउटा राम्रो चलचित्र इन्डस्ट्रीको लागि चाहिँ एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेको छु। सबैजनाले ट्रेलरहरूलाई जसरी माया गरिदिनु भएको छ त्यसै गरी मुभीलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशमा छु। राम्रो फिल्म बनाउन खोजेको छु। यदि तपाईँहरूले मलाई साथ दिनुभयो भनेदेखि फेरि योभन्दा नै अर्को राम्रो मुभी बनाउने तपाईँहरूमाथि प्रण राख्छु म। मेरो यो पहिलो मुभी हो मेकिङमा हात हालेको एज अ आफ्नो ब्यानरबाट। यसमा हाम्रो प्रड्युसर दाई विजय दाईले पनि एकदमै साथ दिनुभएको छ। फिल्मलाई लाग्ने खर्चहरूमा काहीँ कम्प्रोमाइज गर्नुभएको छैन। फिल्मको एक्सन पक्षमा हाम्रो सिरीले एकदमै सशक्त काम देखाएको छ। सम्पूर्ण टिमले एकदम राम्रो काम गर्नुभएको छ। अब बस तपाईँहरूको साथ अनि मायाको खाँचो छ। Thank you bro, Sanju bro, तपाईँहरूकै मायाले आज यहाँसम्म आउने एउटा मौका दिनुभएको छ। अब पनि तपाईँहरूकै साथको एकदम ठुलो अपेक्षामा छु। साथ दिनुहुन्छ भन्ने आश छ। अनि विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि एकदम ह्याप्पी दीपावली। जापानमा रहने साथीहरूलाई पनि है यहीँबाट ह्याप्पी दीपावली साथीहरू सबैलाई। कोरियामा रहने हुने, युएसमा रहनुहुने, संसारभरि नेपालको संसारभरि रहनुहुने सम्पूर्णलाई चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु। एकदम रमाइलोसँग दीपावली मनाउनुहोस्। अहिले जुन विकृति एकदम हाम्रो यहाँ काठमाडौँमा त दुर्घटना पनि घट्यो। तास खेल्दाखेरि चाहिँ साथीहरू भाग्ने क्रममा चाहिँ माथिबाट फँगाल्दा कतिजनाको ज्यान पनि गयो। त्यस्तो यो हाम्रो यस्तो रमाइलो पर्वलाई त्यस्तो चाहिँ नगरिदिनुहोस्। त्यस्तो अपराध नै जब सरकारले नै यो कुरामा रोक लगाएको छ भनेदेखि रमाइलोको अनेक बाटोहरू हुन्छ। त्यसैले त्यस्तो आफूलाई नै ज्यानै जाने गरी त्यस्तो काम चाहिँ नगरिदिनु होइन। आफ्नो फ्यामिलीसँग रमाइलो गर्नुहोस्। आफ्नो फ्यामिलीभन्दा ठुलो केही पनि हुँदैन। दिनेश दाई लभ you, हेरिरहनु भएको छ। ह्याप्पी दीपावली रमेश बुढाथोकीजी। हेलो निर्मल सर, निर्मलजी ह्याप्पी दीपावली तपाईँलाई पनि। ब्रो रियाज कहाँ छस् है? भेट्नुपर्छ चाँडै अब ल। म आइपुगिसकेको छु, भेट्नुपर्छ अब चाँडोभन्दा चाँडो। अनि तपाईँहरूको दीपावली कस्तो चल्दैछ? नेपालमा रहने साथीहरू चाहिँ नबिर्सिकन यो मङ्सिरको 7 गते चाहिँ हलमा पुगिदिनु पर्छ है, मेरो लागि भए पनि। त्यहीँ भेटौँला सम्पूर्ण साथीहरूलाई। गेन्द्र दाई हाई, के गर्दै हुनुहुन्छ? ह्याप्पी दीपावली दाजु। हेलो रमेश सर, हजुर म काठमाडौँमा छु, हजुर नेपालमा छु। रजनी ह्याप्पी दीपावली हजुरलाई पनि, एकदम राम्रोसँग दीपावली मनाउनुहोस्। ह्याप्पी दीपावली सबिन, आराम छौ? नेपालको एकदम यथार्थ जुन घटिरहेको घटनाहरूलाई चाहिँ समसामयिक विषयलाई चाहिँ एकदम मध्यनजरमा राखेर चाहिँ मैले कोइला चलचित्र हाम्रो टिमले चाहिँ निर्माण गर्ने कोसिस गरेका छौँ। यसमा चाहिँ एकदमै टेलर चाहिँ यसले एक्सन प्याक बनाएका छौँ हामीले, तर फिल्म चाहिँ अलिकति कमेडी प्लस सेन्टिमेन्टल बेसलाई चाहिँ एकदमै सेन्टिमेन्टल पार्टलाई चाहिँ मेन फोकस गरेर बनाइएको छ। यसमा डाइरेक्टर साहब गजन दाईले त्यत्तिकै राम्रो काम गर्नुभएको छ। एसोसिएट डिरेक्टर हाम्रो नवराज शर्मा उहाँले त्यत्तिकै राम्रो काम गर्नुभएको छ। स्टोरीमा हाम्रो सुदीप जीले त्यति नै राम्रो कन्सेप्ट सेयर गर्नुभएको छ। आम हाम्रो सबैको घर घरमा घटिरहेको एउटा होइन, तपाईँको घरमा मेरो घरमा आम नेपाली सर्वसाधारण मिडियम फ्यामिली हुन्छ जुन, त्यो फ्यामिलीमा चाहिँ घटिरहने घटनालाई चाहिँ एकदम मध्यनजर गरेर सबैको आफ्नो कथामा चाहिँ चलचित्र कोइला निर्माण भएको छ। तपाईँले माया गरिदिनुहुन्छ भन्ने एकदमै हामी सम्पूर्ण इन्टायर टिम आशावादी छौँ। सधैँ तपाईँहरूको मायाको भोगीमा छौँ हामी। माया गरिदिनुहोस् कोइलालाई। Thank you Shailendra, कहाँ हुनुहुन्छ? ह्याप्पी दीपावली तपाईँलाई, बन्धु हुनुहुँदो रहेछ है। ह्याप्पी दीपावली। कोइला चलचित्रलाई चाहिँ सेयर गर्नलाई, कमेन्ट गर्नलाई, राम्रो नराम्रो के छ ट्रेलरहरू आइरहेको छ युट्युबमा, हेरिदिनुहोस्, के छ भनिदिनुहोस्। हेलो राजेश दाई, happy Deepawali. Aarohi happy Deepawali, miss you baby, love you. Thank you Gajen दाई, गजेन्द्र दाई, सँगै जानुपर्छ फिल्म हेर्नलाई, टिम बनाएर जानुपर्छ, फ्यामिली सहित जानुपर्छ, फ्यामिली सहित। Hello Ganesh sir, miss you यार, ह्याप्पी दीपावली। अब तपाईँकै साथ एकदम तपाईँहरूकै मायाले आज कोइलालाई चाहिँ प्रचार प्रसारमा यहाँसम्म पुर्याइदिनु भएको छ। अब पनि साथ दिइरहनु भएको छ, दिनुहुन्छ भन्ने पूर्ण आशमा छु है। तपाईँ त मिडिया पार्टनर, कोइलाको मिडिया पार्टनर हाम्रो गणेश सरसँग नि एकदमै ल शुभकामना छ भन्नुभयो। तपाईँको फिल्म हो सर? ओके दाई, गेन दाई, हामी सबै टिमै जानुपर्छ फिल्म हेर्नलाई। मसँग चाहिँ हाम्रो आरोही फिल्मको, हाम्रो कोइला फिल्मको चाहिँ प्रस्तुतकर्ता जसको नाममा ब्यानर छ, यता आएर छोरा हेलो भन्नु ल। हामी हेलो, ह्याप्पी दीपावली भन्नुहोस्, ह्याप्पी दीपावली भन्नुहोस्।
हेलो, ह्याप्पी दीपावली।
सबैजनालाई मिस गरेको छु भनिदिनुहोस्। यता हेरेर भनिस् न।
भयो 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 भयो
भयो भयो भयो। यो फिल्मको चाहिँ ब्यानरको चाहिँ मालिक चाहिँ उहाँ नै हुनुहुन्छ। हेलो भनिदिन्छु।
भयो।
भयो, ल तल तल जानुहोस् है त। हेलो नारायण गिरी, ओहो दाई नमस्कार, ह्याप्पी दीपावली भाउजू। कहाँ हुनुहुन्छ तपाईँहरू? ल सबैजनालाई निमन्त्रणा है, यहीँ फेसबुकबाट सबैजनालाई इन्भाइट गरिरहेको छु मङ्सिर 7 गतेको लागि। त्यसैको लागि चाहिँ लाइभमा आइरहेको छु म। हेलो, जसरी चाहिँ एउटा घर बनाउनलाई हामीले जति मेहनत गर्छौँ त्योभन्दा बढी चाहिँ मुभी मेकिङ गर्नलाई चाहिँ त्यति नै मेहनत गर्नुपर्छ। त्यसै गरी हाम्रो सम्पूर्ण टिमले चाहिँ एकदम धेरै मेहनत गरेर चाहिँ कोइला ल्याउँदैछौँ। तपाईँहरूको मायाको एकदमै ठुलो खाँचो छ हामीलाई। ओम दाई जापानबाट हेर्दै हुनुहुन्छ, लभ you दाई, मिस you. के छ दा, ह्याप्पी दीपावली हजुरलाई। ल एकदम रमाइलोसँग दीपावली मनाउनुहोस्। अब फेरि आउँदैछु जापान चाँडै, अनि भेटौँला दाजुभाइ। अस्ति त्यति राम्रोसँग घुम्न पाइएन है दाइ, अब चाहिँ अलिक टाइम मिलाएर आउँछु दा। ओके नारायण दा, अहिले कल गर्छु हजुरलाई। ओके निरज सिंह, ह्याप्पी दीपावली भाइ, आराम हुनुहुन्छ? ल एकदमै मिस गरिरहेको छु, ह्याप्पी दीपावली तपाईँलाई। वाउ सुरेन्द्र श्रेष्ठ, तपाईँको सरकार मुभी कहिले आउँछ? सरकार आउँछ सर, सबैभन्दा पहिला चाहिँ कोइला रिलिज हुँदैछ अब यो 7 गते। कोइला रिलिज हुने बित्तिकै त्यसपछि मेरो फिल्मको लाइन आउँछ, मेरो ब्यानरको फिल्महरू भटाभट चल्न सुरु हुन्छ। पहिला कोइला, त्यसपछि चाहिँ अनि सरकार पनि आउँछ। रजनी छोरोलाई लभ you भनेको। हेलो, thank you नानु। जुन मेहनत जुन परिश्रम हाम्रो टिमले लगाएको छौँ कोइलाको लागि, अब तपाईँहरूको साथको खाँचो छ हामीलाई। जसरी हाम्रो टिमले चाहिँ एकदम मेहनत गरेर कोइला बनाएका छौँ, प्लिज सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आश गरेको छौँ। फिल्ममा कहीँ पनि कम्प्रोमाइज गरेको छैनौँ, न निर्माताले पैसा इन्भेस्ट गर्नलाई कम्प्रोमाइज गर्नुभएको छ, न फिल्ममा चाहिँ हामीले कुनै पनि टेक्निकल पक्षमा चाहिँ न हामीले कमजोरी गरेका छौँ। सबै कुरामा चाहिँ एकदमै राम्रो मेहनत गरेका छौँ। प्रोड्युसरले एकदम पैसा खनाउन राम्रो खनाइदिनु भएको छ, राम्रो मेकिङ भएको छ। अमृत मेरो भाइ, लभ you बाबु, लभ you, happy Deepawali भन्छौ। कहाँ छौ? घरमै होला। Thank you भाइ, तिमीले त एकदम सपोर्ट गरिरहेछौ, तिम्रो मायाले पनि फिल्म हिट हुन्छ जस्तो लागिरहेछ मलाई। सबैले मेरो भाइले जस्तै माया गर्ने हो भने फिल्म सुपर हिट हो कोइला। जसरी टेलर मन पराएको छ सबैले, आश छ, हेरौँ फिल्म पनि राम्रो हुन्छ। भगवान् दाई मिस you, happy Deepawali दाई, thank you भाइ, लभ you love you. दाजु के छ खबर? धेरै भयो भेट्न भएको। दीपावलीमा कहाँ हुनुहुन्छ दा? हाम्रो त फ्यामिली सबै यहीँ छौँ काठमाडौँमै, त्यही भएर अब उता जानु। दाइ पनि यतै हुनुहुन्छ होला सायद। ह्याप्पी दीपावली दाई, ह्याप्पी दीपावली सम्पूर्ण फ्यामिलीलाई, भाउजूहरू नानीहरू सबैजनालाई। भगवान् दाई, राजु कटेलजी ह्याप्पी दीपावली हजुरलाई पनि। भगवान् दाई मङ्सिर 7 गते चाहिँ तपाईँलाई अहिले नै निमन्त्रणा है, फिल्म हेर्न जानुपर्छ। हजुरलाई पास रेडी गरी राखिदिनु पर्छ कि अथवा फ्यामिली लिएर आउनुहुन्छ? फेसबुकमा मलाई मेसेज गर्नु होला ल। बाबु साहेब ठकुरी thank you मेरो भाइ। ल तपाईँहरूको मायाले नै आसमा छु, जे होस् हिट हुन्छ अब तपाईँहरूले भनेपछि मुभी कोइला मुभी चल्छ भन्नेमा आशावादी छु। कोइलाको ट्रेलर राम्रो लाग्यो। सबिन कटवाल, thank you सबिनजी। सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रो छ नराम्रो छ है, साथ दिनुहोस्। आज यहाँसम्म आउनलाई तपाईँहरूकै माया र साथले नै यहाँ छु। ओके दा, कोटेश्वरमा हुनुहुन्छ, भेटौँला दाइ, भगवान् दाइ भेटौँला। बाबालाई घरमा सबलाई सोधेको छ भनिदिनुहोस्। ह्याप्पी दीपावली दा, miss you. Hello Chhetriji, hello, thank you Sabin. हेरौँ, तपाईँलाई जसरी एक्सन मन पऱ्यो त्यसरी अरूलाई पनि मन परे राम्रो हुन्थ्यो। तर मुभी राम्रो बनाउन खोजेको छौँ, राम्रो बनाएको छौँ। मुभीमा चाहिँ कुनै डाउट छैन। हामीले एउटा च्यारिटी सो पनि गरेको थियौँ कोइलाको, त्यसमा चाहिँ दर्शकहरूको अब युट्युबमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैले एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो। सबैले चाहिँ मुभी एकदम राम्रो बनेको छ, राम्रो छ भनेर चाहिँ जुन साथ एउटा दिनुभएको छ, त्यो हिसाबले पनि फिल्म चल्छ भन्नेमा चाहिँ आशावादी छु। अब हाम्रो महान चाड बडा दसैँ र दीपावलीबाट एकदम मनाएर खुसीका साथ रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ अझ मेरो फिल्मले चाहिँ अलिकति अब त्यो गाउँबाट फर्किरहनुहुन्छ, कतिजना कतिजना गाउँमै हुनुहुन्छ होला, फर्केर चाहिँ एउटा अथवा वहीँ हुनेहरूले पनि एउटा राम्रो फिल्म दसैँ तिहार मनाएर चाहिँ हेर्ने एउटा जमर्को लाउनु त तिहारमै लगाउन खोजेको थिएँ। अब हाम्रो फिल्महरूको चापाचापले गर्दाखेरि यो डेटमा लगाउन पाइनँ, त्यसको लागि सरी, तपाईँहरू सामु फिल्म ल्याउन सकिनँ यो टाइममा। तर अब चाहिँ एकदमै ठुलो आश तपाईँहरूको साथको अपेक्षामा छु। कमला दिदी, ह्याप्पी दीपावली दिदीज्यू। ल हजुरलाई यहीँबाट दीपावली हेरिरहनु भएको छ। दिलकृष्णसँग अघि भेट भएको थियो दिजु। अब तपाईँ फ्यामिलीसहित हुनुहुन्छ वहीँ, ठिक छ, राम्रोसँग तिहार मनाउनुहोस् है दिजु। फेरि आउँछु, चाँडै आउँदैछु म जापान, भेटौँला दिजु चाँडै। अनि कस्तो हुँदैछ तपाईँको जापानको? कमला दिदीलाई सोध्दैछु जापान कस्तो, बसोबास कस्तो हुँदैछ। भिनाजुलाई पनि एकदम मिस गरिरहेको छु, भिनाजुलाई पनि एकदम सोधेको छ भनिदिनुहोस् दिजु। ह्याप्पी दीपावली है। गणेश सर, कोइला सुपर हिट हुनुपर्छ sir, best of luck. Thank you sir, तपाईँको माया र साथ पाएँ भने सर संसार जित्छु नि म। गफ दिएको जस्तो लाग्यो तपाईँलाई, तर सिरियसली भनेको तपाईँहरू जस्तो मिडियाको सपोर्टले साथले त आज हामी यहाँसम्म छौँ। कोइलालाई त पहिला पनि तपाईँले ठुलो सपोर्ट गरिरहनु भएको थियो, अब अहिले पनि तपाईँले सपोर्ट गर्नुभयो भने sure sure super duper hit हुन्छ, यसमा म ढुक्क छु। फिल्म राम्रो बनेको छ, ट्रेलर हेरिसक्नु भएको छ तपाईँले, फेरि टिजर र अहिले नयाँ गीत पनि फालेको छ, गीतको पनि राम्रो आइरहेछ फिडब्याक, राम्रो फिडब्याक आइरहेछ। हाम्रो यहाँनिर पुरा पटाका पड्काउँदै हुनुहुन्छ, अहिले पटाका पड्काउनु दिइरहेको छैन तै पनि। ह्याप्पी दीपावली the Bina, Sabina the Bina, happy Deepawali. कहाँ हुनुहुन्छ? रुममै हुनुहुन्छ? म घरमै छु है। दाइले पुरा सजाउनु भएको छ घरै झिलिमिली हुने गरी। त्यसपछि यो घरको लाइट देखेर नि कुरा गर्न मन लाग्यो सबैसँग, फिल्मको सबैजनासँग एकदम सेयरिङ गर्न पनि मन थियो, त्यही भएर पनि अनि एकचोटि कुरा गरौँ भनेर घरमै आएर बोलिरहेको छु आज। आज अलिक चाँडै घरमा पनि आएको थिएँ, एकदम मिस गरिरहेको छु the. Kamala the happy Deepawali, एकदमै मिस गरिरहेको छु तपाईँहरूलाई। तपाईँको आँखा राम्रो हो दिज्यू, भाइ त तपाईँको भाइ हो, त्यस्तै हो। अमृत सर ह्याप्पी दीपावली, अमृत भण्डारीजी है, तपाईँहरूलाई एकदमै ह्याप्पी दीपावली। राधा बहिनीलाई पनि ह्याप्पी दीपावली, हेरिरहनु भएको छ। 7 गते इन्भाइट तपाईँको सम्पूर्ण टिमलाई साथीहरू लिएर हलमा आउनुहोला। सुशान्त महत नानीलाई एकदमै ठिक छ, अहिले भर्खर मसँगै लाइभमा आएको थियो, एकदम ठिक छ, एकदम सबै फ्यामिलीलाई सबैलाई सन्चै छ। गणेश सर मेरो त पुरा सपोर्ट छ सर ग्रुपमा। ओ thank you sir, share गरिरहनु भएको छ, मलाई थाहा छ त्यो कुरा। तपाईँले त गर्नुभएको छ नि सर, रियल दोस्त हो नि त। राम्रो साथीले त पढ्दाखेरि सहयोग गर्छ, अरू बेलामा देखिनुहुन्न। तपाईँ चाहिँ मेरो सच्चा मित्र हो, अरू बेलामा देखिनुहुन्न, मलाई पढ्दाखेरि चाहिँ आउनुहुन्छ। आफूलाई पढ्दाखेरि भन्दाखेरि सपोर्ट गर्न पाइनँ। एकचोटि तपाईँले भन्नुभएको थियो आर्टिस्टहरूको लागि, म बाहिर थिएँ सर, सरी है। फेसबुकबाट सबैको सामु सरी मागेपछि त माफ दिनुहुन्छ होला। ल सर, ल कोइलालाई बाल्नुपर्छ। हेर्नुहोस् यो मङ्सिरको जाडोमा कोइलालाई बालेर सबै हाम्रो नेपाली दर्शकहरूलाई सबैलाई तताउने माहौल चाहिँ तपाईँले नि बनाउनुपर्छ, मैले नि बनाउनुपर्छ है सर। रामहरि दाई ह्याप्पी दीपावली। कहाँ हुनुहुन्छ दा? घरमै हुनुहुन्छ? हेरिरहनु भएको छ दाई, thank you, happy Deepawali दा। अमृत सर कोइला मेरो प्रोफाइलमा नै छ, मैले सेयर पनि गरेको छु। कोइलाको पोस्टरहरू पनि आइरहेको छ। कोइला चलचित्र चाहिँ यही मङ्सिर 7बाट चाहिँ नेपालभर चल्दैछ, सम्पूर्ण हलहरूमा, नेपालभरको अधिराज्यदेखि लिएर बाहिर पनि सम्पूर्ण हलहरूमा चल्दैछ। चलचित्रको नाम चाहिँ कोइला हो सर। जानुपर्छ, फ्यामिली लिएर हेर्न जानुहोस्, एकदम फ्यामिली मिलेर हेर्न मिल्ने फिल्म बनाएको छु, एकदम राम्रो फिल्म बनाउने कोसिस गरेको छु। ह्याप्पी दीपावली सर सँगसँगै है। कोइलाको विषयमा पनि अलिकति कुरा गरौँ। कोइलाको विषयमा बोल्नै पर्दा चाहिँ फर्स्ट चाहिँ हामीले एक्सनमा एकदम मेहनत गरेका छौँ, एकदम फुल। तपाईँले ट्रेलर एकचोटि हेरिदिनुहोस् प्लिज। अहिले लाइभ हेरिरहनु बसिरहनु भएको सम्पूर्णले हेर्नु भएको छैन भने बुढा सुब्बा म्युजिकबाट चाहिँ कोइलाको ट्रेलर लन्च भएको छ। गाना पनि गीत पनि छ, ट्रेलर पनि आएको छ, एकचोटि हेरिदिनुहोस्। अनि राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्। तपाईँहरूको कमेन्टको तपाईँहरूले सही एउटा मूल्याङ्कन गरिदिनु भयो भने मैले अब आउने दिनहरूमा एउटा सच्याउने मौका पनि पाउँछु। तपाईँहरूको त्यही साथको खाँचो छ मलाई होइन। आज यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूको साथले नै म आज यहाँ आइपुगेको छु। त्यसैले कोइलाको चाहिँ एकचोटि पहिला ट्रेलर हेरिदिनुहोस् प्लिज। अनि तपाईँलाई यदि साँच्चीकै राम्रो छैन जस्तो लाग्यो भने नआउनुहोस्, नहेर्नुहोस्। म त यतिसम्म नि ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईँले 2 घन्टा हलमा बस्दाखेरि तपाईँलाई बोर हुने ठाउँ चाहिँ कहीँ पनि दिँदैन। हामीले मुभीमा त्यति मिहिनेत गरेका छौँ। एक्सनको दृश्य त्यत्तिकै राम्रो छ। अब स्टोरी भन्नुहुन्छ भने एउटा सबैको जीवनमा एउटा घट्न सक्ने एउटा घटनालाई चाहिँ विषयवस्तु रियल बेसमा चाहिँ हामीले मुभी मेकिङ बनाएका छौँ। स्टोरी पछि त्यत्तिकै सशक्त छ। त्यसको लागि चाहिँ सुदीपलाई एकदमै होइन, युएसमा छ मेरो भाइ, एकदमै धन्यवाद दिन चाहन्छु सुदीप आत्रे भाइको स्टोरीले एकदमै त्यो फर्स्ट च्यारिटीमै भाइको कथालाई एकदम सम्पूर्ण दर्शकहरूले Kamal Darpan happy Deepawali, thank you. Manju happy Deepawali. Ligesh happy Deepawali भाइ। घर पुग्यो? ल कोइलालाई बाल्न खोज्दैछु भाइ, वरिपरि झिलिमिली बत्ती बालेर कोइलालाई बाल्नुपर्छ। ल दि बिना एकदम ह्याप्पी दीपावली। राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्। अहिले तपाईँको स्वास्थ्य ठिकै छ कि के छ है, वाट्सएपमा मेसेज गर्नु ल। घरको काम सुरु भइरहेछ, टेन्सन नलिनुहोस्। राम्ररी दाई एकदम मिस गरिरहेको छु। नानी के गर्दैछ दा? हाम्रो विनर अपकमिङ हिरोइन भन्दा नि राम्रो छ नानु। ह्याप्पी दीपावली सबै फ्यामिलीलाई दाई। हेलो गङ्गाजी, ह्याप्पी दीपावली हजुरलाई पनि। कहाँ हुनुहुन्छ? सूर्य ह्याप्पी दीपावली। कता हो मेरो भाइ? आराम हुनुहुन्छ? ल एकदम राम्रोसँग बस्नुहोस्। यदि अहिले लाइभ हेरिरहनु भएको छ भनेदेखि चाहिँ सिन्धुपाल्चोकका मेरा सम्पूर्ण आफ्ना गाउँवासी, जुन ठाउँमा म जन्मिएँ हुर्किएँ, जुन ठाउँबाट आज यहाँसम्म आइपुगेँ, तपाईँहरू सम्पूर्णलाई पनि एकदम ह्याप्पी दीपावली। त्यहाँ नभए पनि मेरो माया साथ सधैँ सिन्धुपाल्चोकमै छ, मेरो गाउँमै छ, कदमबासमा।
सबैजना हाम्रो गिरिबन्धुहरू दाजुभाइ सबैजना ह्याप्पी दीपावली। तपाईँले पनि आफ्नो ठाउँको मान्छे यहाँ छ, तपाईँहरूको साथको एकदम ठुलो जरुरी छ मलाई। माया गरिदिनुहोस्, आफ्नो ठाउँको मान्छे यहाँ छ, तपाईँहरूले माया नगरे कसले गर्छ। ओ रेखाजी thank you, हजुरले यति राम्रो गीत दिनुभयो। अलिकति व्यस्तताको कारणले गर्दाखेरि पब्लिसिटीमा त्यो गीतलाई धेरै जोड दिन सकिएन। मैले पनि पछि मात्रै थाहा पाएको गीत रिलिज भइसकेपछि, तर पनि ट्रेन्डिङमा पर्ने सम्भावना एकदम ठुलो थियो गीतको, अलिकति चुक्यौँ हामी, त्यसको लागि सरी भन्न चाहन्छु होइन। तर एकदम राम्रो गीत दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको आगामी दिन हमेसामा पनि त्यतिकै राम्रो गीत तपाईँले सङ्गीत गर्नुभएको थियो, कोइलामा पनि तपाईँको गीत एकदमै राम्रो गर्नुभएको छ। Thank you हाम्रो सम्पूर्ण टिमलाई, तपाईँको गीतले ऊर्जा थप्ने काम गरेको छ कोइलालाई, thank you. यसकै लागि चाहिँ हजुरको गीत मैले वेट गरेर राखिरहेको थिएँ रिलिजको टाइममा भनेर, जे सोचेको थिएँ त्यही भयो। राम्रो छ, सबैले राम्रो कमेन्ट गरिदिनु भएको छ, तपाईँलाई नै एकदम बधाई छ। ल अब कोइलालाई बाल्नेतिर लाग्नुहोस् हजुर पनि। म कोइलालाई तताउनलाई नै आज लाइभमा सबै सामु यसरी बोलिरहेको छु। अब कोइलाको आइसकेको छ टाइम, हामीसँग धेरै टाइम पनि छैन, म एक्लैले हिँडेर पनि हुँदैन, अरू साथीहरू पनि एकदम कम हुनुहुन्छ टिमको, कोही साथी बाहिर हुनुहुन्छ हाम्रो, कोही साथी कहाँ हुनुहुन्छ, त्यसैले पनि अहिले यहीँबाट लाइभबाट भन्छु, हाम्रो डाइरेक्टर साहब गजेन दाई, प्रोड्युसर दाई, हाम्रो विजय शर्मा दाई, हाम्रो आर्टिस्टहरू ममता कहाँ छौ नानु। ल अब कोइलालाई चाहिँ अलिकति सबैले साथ दिनुहोस्, पछि पछुताउनु बाहेक केही हुँदैन फेरि। अहिले अब हामी अहिले तातिएनौँ भने, त्यसैले फेरि कोइला छ हाम्रो चलचित्र त हामीले त बाल्नै पर्छ, बालेनौँ भने गाह्रो हुन्छ। Thank you भाउजू। दाई म घरमा छु ओम दाई, ह्याप्पी दीपावली भाउजू। हजुर कहाँ हुनुहुन्छ? अफिस हुनुहुन्छ कि जापानमा रुममै हुनुहुन्छ त? म सूर्य, म भाउ, म घरमा छु, काठमाडौँमा छु। अब कोइलाको रिलिज टाइम एकदम नजिकै आएको भएर चाहिँ म फर्स्ट टाइम चाहिँ पहिला लाइभ एकचोटि आएको थिएँ, अब सेकेन्ड टाइम फेरि सबैजनालाई चाहिँ यो दीपावलीको शुभकामना पनि दिउँ। आफ्नो फिल्मको अलिकति सानो फिल्मको विषयमा नि केही बोलौँ भनेर चाहिँ तपाईँहरूसँग लाइभमा आएको हो। म नेपालमै छु, फिल्म चल्दैछ अब अर्को मङ्सिर 7 देखि, त्यसको तयारीमा चाहिँ एकदम प्रचार प्रसारमा लागिरहेको छु। तपाईँहरूको साथ, तपाईँहरूको मायाको एकदमै भोगी बनेर हिँडिरहेको छु। सबैजनालाई चाहिँ कोइलालाई माया गरिदिनुहोस्। सबैले जसरी फेसबुकमा साथ दिनुभएको छ हलसम्म आएर पनि साथ दिनुहोस्। र विदेशमा रहने हुने साथीहरूलाई पनि कोइला चाँडै नै युएसमा पनि रिलिज हुँदैछ, अमेरिकामा, त्यस्तै जापानमा पनि लिएर आउँदैछु, कोरियामा, हङकङ, मलेसिया, दुबई, कतार, सकेसम्म सम्पूर्ण कन्ट्रीहरूमा चाहिँ यो मुभीलाई रिलिज गर्ने कोसिसमा प्रयासमा लागिरहेको छु। तपाईँहरूको साथको खाँचो छ। यदि फिल्मले बम्पर सुपर हिट भयो भने त त्यति नै पनि फिल्मको डिमान्ड हुन्छ, त्यतिकै पनि वर्ल्ड वाइड चलि नै हाल्छ। तर यदि फिल्मले राम्रो ठिकै छ, नेपालमा राम्रो कलेक्सन गर्न सकेन, राम्रो व्यापार गरेन भने पनि हेरौँ, let's see कति ठाउँमा सक्छु, कुन कुन कन्ट्रीमा ल्याउन सक्छु, फिल्म लिएर आउँछु तपाईँहरू सामु। यदि ल्याउन सकेन भने युट्युबमा हेरिदिनुहोस् होला। युट्युबमा पनि चाँडै नेपाल सबै ठाउँमा रिलिज भएपछि युट्युबमा पनि रिलिज हुन्छ चाँडै। हेलो खान भाइ, के छ खबर? आप इंडिया में है? हैप्पी दीपावली आपके लिए भी है, हैप्पी दीपावली। ल सबैजना अब खाना खाने टाइम हुन लागेर कतिजनाको एकदम विकृति जन्ने भन्दा नि राम्रोसँग दीपावली मनाउनुहोस् आफ्नो फ्यामिलीसँग, परिवारलाई असर पर्ने त्यस्तो नराम्रो कामहरू नगर्नुहोस्। सबैजनालाई ह्याप्पी दीपावली भन्दै मङ्सिर 7 गते चाहिँ कोइला फिल्मलाई आफ्नो नजिकको हलहरूमा, आफ्नो नजिकको चलचित्र भवनहरूमा गएर चाहिँ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। जसरी योभन्दा आगामी दिनहरूमा जसरी मलाई साथ र माया दिनुभएको छ, त्यसरी अब आउने दिनमा पनि तपाईँको साथ र मायाको एकदमै भोगी भएर बसेको छु। यति भन्दै अहिलेलाई चाहिँ म तपाईँहरू सबैसँग चाहिँ बिदा माग्न चाहन्छु। Happy Deepawali, miss you all, love you all,